आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा विवेचना यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज र यसका व्यतिथिहरूका बारेमा पनि यहाँहरूका बीचमा चर्चा गर्ने गरेका छौँ। सनातन धर्म, संस्कृति र संस्कार, त्यसैगरी हिन्दू धर्मभित्रको विकृति र विसङ्गतिका बारेमा पनि खुलेर चर्चा गर्छौँ। हामीले औँलाउन खोजिरहेका विषयहरू छ, यो समय सान्दर्भिक कसरी जान सक्छ, समय कतै धर्मको मोडभन्दा बाहिर पो गइरहेको छ कि अथवा धर्मले भन्न खोजिरहेको विषयभन्दा सन्दर्भभन्दा बाहिरको विषयहरूलाई मात्र हामीले औँलाइरहेका छौँ वा अँगालिरहेका छौँ। यिनै विषयलाई पनि यहाँहरूका बीचमा पस्कने जमर्को गर्दै आइरहेका छौँ। विशेष गरी सनातन धर्म, संस्कृति र संस्कारका विषयमा अनेकौं प्रश्नहरू उठिरहेका छौँ। कतै धर्मलाई व्यापार बनिरहेको छ कि, धर्ममाथि कसैले हावी बनिरहेको छ कि, अथवा धर्ममाथि पश्चिमा संस्कृतिसँगै दक्षिणतिरको पनि कतै हावी बन्दैछ कि, हाम्रो आफ्नै मौलिकता बोकेको धर्म यतिखेर नासिँदै र मासिँदै छन् भनेर पनि जानकारहरू भन्ने गर्नुहुन्छ। विशेष गरी पशुपति क्षेत्रमा यतिखेर सावनको अवसर छ। सावन महिनामा विश्व पशुपति क्षेत्रमा भगवान श्री पशुपतिनाथको दर्शन गर्न स्वदेश तथा विदेशबाट पाल्नुहुने लाखौं भक्तजनहरू यतिखेर पशुपतिमा एकत्रित हुनुहुन्छ। शनिबार, सोमबार, नागपञ्चमी, त्यसैगरी गुरु पूर्णिमा हुँदै आउने भाद्र 3 गतेको ऋषि पञ्चमी अथवा त्यसलाई अर्को अर्थमा बुझ्दा जने पूर्णिमा, रक्षाबन्धनको दिनमा पनि लाखौं भक्तजनहरू पशुपतिनाथलाई दर्शन गर्न पाल्नुहुन्छ। पशुपतिनाथको दर्शन गर्न आउँदा पशुपतिनाथमा कुनै टिकट लाग्छ वा पशुपतिनाथको दर्शन गराइदिन्छौँ भनेर वा पशुपतिमा शुल्क लियो जस्ता कुराहरू आफूलाई तथाकथित भनिएका गुरुहरू भन्ने मान्छेहरूले तोडमोड ढङ्गले समाजलाई एक किसिमले दिग्भ्रमित बनाउने ढङ्गबाट प्रचारबाजी गरिएको छ। हामी भन्न चाहन्छौँ पशुपतिमा कसैले त्यस्तो किसिमले प्रत्यक्ष वा अप्रत्यक्ष पनि कसैले शुल्क लिने वा मलाई सहयोग गरिदिनु पर्यो अनि मन्दिर दर्शन गर्नुहोस्, दर्शन गरेर आएर 1 रुपियाँ मात्र होइन, तपाईँले दिने शुल्कमा 5 पैसा मात्र पनि कसैले त्यस्तो किसिमको शुल्क लिएको छ वा लिने प्रयत्न गरेको छ वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै किसिमले तपाईँले त्यस्तो दिँदै हुनुहुन्छ भने महापाप गर्दै हुनुहुन्छ। त्यो महापापमा तपाईँ संलग्न हुनुहुन्छ। यस्तो त्यस्तो सूचना छ भने तपाईँले स्वयंसेवी संस्थाहरू होइन, पशुपति क्षेत्र विकास कोष, यसैगरी नजिक रहेको प्रहरीलाई खबर गरेर आफूलाई असल धर्मात्माको रूपमा, असल भक्तको रूपमा, शिवभक्तको रूपमा पहिचान गराइदिन विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति तपाईँलाई विशेष आग्रह गर्दछ। अहोरात्र रूपमा नेपाली सेनाको राष्ट्रिय सेवा दल, एनसीसी लगायतका विभिन्न धार्मिक सङ्घ संस्थाहरू समेत विशेष गरी स्वयंसेवक परिचालन हुन्छन्। बिहानको 3 बज्दा नबज्दै स्वयंसेवा आएका ती स्वयंसेवी हातहरू रातको झन्डै 7 बजेसम्म मन्दिर परिषदमा सेवामा हुन्छन्। तर आफूलाई तथाकथित रूपमा गुरु भन्ने व्यक्तिले जसरी हतोत्साहित गराउने वा त्यसलाई मनघन्टे ढङ्गले आफ्नो मनमा जियायो जसरी फलाक्ने जुन क्रम देखिएको छ, कृपया तपाईँ भक्तजनले सत्य हो भने सत्य भनिदिनुहोस्, असत्य हो भने पनि असत्य भन्नुहोस्। तपाईँको जिम्मामा छोड्दै तपाईँ सच्चा भक्त हुनुहुन्छ भने आफ्नो कर्तव्य निर्वाह गरेर कहीँ कतै कसैले पनि 1 रुपियाँ आजको दिनसम्म मलाई मन्दिर दर्शन गराइदिन्छु, मलाई यहाँ लगिदिन्छु वा मन्दिर दर्शन गरेर फर्केर आएपछि यति पैसा दिनुपर्छ भनेर भनेको छ भने पक्कै पशुपतिनाथलाई साँची राखेर तपाईँले सत्य कर्म सूचना दिएर असल भक्त बन्नको लागि पनि हाम्रो आग्रह छ। विशेष गरी पशुपतिको यी यावत विषयहरूसँग रहँदै हिजो लट्केश्वर धामका विशेष गरी यसअघि राष्ट्रिय कोटिहोम लाउनुहुने मुकुन्द शर्मा, जो ओमकार टेलिभिजनका हाम्रा सहकर्मी मित्र पनि हुनुहुन्छ, उहाँहरूको टोली अस्ट्रेलियाको सिडनीमा विशेष धार्मिक उत्सव अथवा हरितालिका तीजको विशेष महोत्सवका लागि हिजो अस्ट्रेलियातर्फ प्रस्थान गर्नुभएको छ। झन्डै दर्जनौँ सङ्ख्यामा गुरु पुरोहित सहितको गएको टोलीले सिडनीमा विशेष धार्मिक उत्सवको आयोजना गर्ने कार्यक्रम रहेको समेत मुकुन्द शर्माले हिजो जानकारी दिनुभएको छ। उहाँ लट्केश्वर धामका पीठाधीश पनि हुनुहुन्छ। उहाँको यात्रा शुभ रहोस् र सनातन धर्मलाई बेलायत उहाँले बेलायतको अधीनस्थ रहेको अस्ट्रेलियामा पनि ओमकारको झन्डा फहराउन सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ। आज हाम्रा अतिथिको रूपमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको धार्मिक विशेष गरी उत्पीडित उत्थान समाज रहेको राप्रपाभित्र पनि विशेष गरी धर्म र संस्कृतिलाई अँगालेर एउटा युवाको पहिचान बनाइरहनुभएका व्यक्तित्व अनि उहाँको अध्यात्मप्रतिको रुचि साँच्चै हामीले रक्षाबन्धनको छेउछाउ पनि छौँ। उहाँले एउटा अभियान पनि चलाउनु भएको थियो। यो रक्षाबन्धन भनेको आर्यहरूले मात्र टीका लगाउने हुन्, यी भनेका यस्तो किसिमको जुन भेद थियो भन्ने कुरालाई उहाँले युद्ध अथवा उहाँले त्यसलाई लडेर प्रतिकार गर्दै होइन है यो जनै ल्याउने सबैमा अधिकार रहन्छ भन्दै अभियान पनि चलाउने युवा व्यक्तित्व मित्र हुनुहुन्छ अमर आर्यजी, आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
अहिले ठिकै छु।
के छ नयाँ खबर?
नयाँ खासै केही छैन। अस्ति भर्खर केही समय आज 15 दिन मात्रै भयो म खुट्टाको एउटा मेजर अपरेसन गरेर, मेरो खुट्टामा स्टिल थियो त्यो निकालेर बसिरहेको छु आराम।
ल, शीघ्र स्वास्थ्य लाभ होस्।
धन्यवाद। हजुर
हजुर। अनि जस्तो यहाँ त एउटा पार्टीसँग पनि आबद्ध हुनुहुन्छ होइन, पार्टीको एउटा विभागको प्रमुखै हुनुहुन्छ,
हजुर हजुर एकदम। होइन, भातृ सङ्गठनको अध्यक्ष छु, संयोजक।
अध्यक्ष हुनुहुन्छ होइन।
हजुर हजुर
जसरी अब यसरी भन्दाखेरि दलित र गैर दलितको विषयहरू छन् होइन, अब प्रतिनिधित्व गर्नुहुन्छ एउटा समाजको होइन।
हजुर।
हुन त हामी भन्छौँ जात नै छैन, हिजोदेखि भन्दैछौँ जात भनेको पुरुष र नारी। के मैले गलत बुझेँ?
होइन, जातै छैन भन्न त मिलेन। 84 लाख जात छन् यो संसारमा, यो ब्रह्माण्डमा। 84 लाख जात मध्येमा सर्वश्रेष्ठ जात भनेको मनुष्य हो। त्यो एक जात मात्र मानव। महिला र पुरुषलाई अलग अलग जात भने फेरि उभे आउलान्, अर्को आउलान्, होइन। त्योभन्दा नि शास्त्रले चाहिँ एउटै जात भनेको चाहिँ मनुष्य हो। अनि त्यसमा अङ्गहरू हुन्छन्, जस्तै हाम्रो भनौँ न माइनस प्लस भन्छ, बिजुलीको नि त स्विच हुन्छ नि त, एउटा मार्ने र एउटा बोल्ने, त्यो अङ्गहरू धेरै होलान् तर जात त एउटै हो, मनुष्य।
मनुष्य होइन, लिङ्ग फरक होला
हजुर हजुर। लिङ्ग फरक होला, त्यो ऊहरू फरक होला, स्वरूप फरक होला, तर हेर्ने दृष्टिकोण त सबै एउटै हो, मनुष्य।
होइन। जस्तो यहाँले त्यो एउटा अभियान चलाउनुहुन्थ्यो होइन, अमर आर्यलाई मैले पुरोहित भने के आपत्ति हुन्छ?
हजुर। छैन, त्यस्तो केही आपत्ति छैन मलाई।
अब अमर आर्यको त्यो अभियान चाहिँ आउने भाद्र 3 गते रक्षाबन्धन जनै पूर्णिमा, त्यो दिन चाहिँ के हुन्छ? अब त्यो अभियान फेरि सुरुवात हुन्छ?
होइन, त्यो अभियान त रोकिँदै रोकिँदैन। त्योभन्दा पनि विशेष 1 गते मैले एउटा विशेष कार्यक्रम राखेको छु।
ए अँ के छ त्यस्तो कार्यक्रम?
यो नेपालमा पहिलोपटक श्री 5 बडा महाराज धीराज, स्वर्गीय महाराज धीराज महेन्द्र वीरविक्रम शाहदेवले चाहिँ पहिलो मुलुकी ऐन, जातीय छुवाछुत हुनु हुँदैन, समग्र सबै मान्छेलाई चाहिँ एउटै दृष्टिकोणले हेर्नुपर्छ भनेर पहिलो मुलुकी ऐन ल्याउनु भएको थियो। आज 60 वर्ष नागिसक्यो
भनेपछि
त्यो। त्यसको दिवस सँगसँगै र 60 वर्ष अन्तरालमा के भयो त यो समाज कता गयो त भन्ने हिसाबको एउटा विशेष कार्यक्रम आयोजना गर्दैछु। यसको लागि हजुरहरूलाई पनि अहिलेदेखि नै हार्दिक निमन्त्रणा।
विशेष गरी मलाई सम्झना छ, भाद्र 1 गते मुलुकी ऐन दिवस मात्र नभएर नेपालमा छुवाछुत रहित समाजको निर्माणको पहिलो युद्ध पनि हो त्यो।
हजुर, एकदमै मैले यही भन्न खोज्दैछु।
किनभने मैले त्यो कार्यक्रम सञ्चालन गरेको थिएँ कुनै बेला, मलाई सम्झना छ।
हजुर हजुर।
मैले त्यो कार्यक्रमको विशेष रूपमै कार्यक्रमको व्यवस्थापन गर्ने काममा म थिएँ। मलाई सम्झना आउँछ आज स्वर्गीय सांसद मनबहादुर विश्वकर्माजी, मनबहादुर विश्वकर्माजी जो राजाबाट मनोनित पनि सांसद हुनुहुन्थ्यो, मेरा परम आदरणीय मित्र हुनुहुन्थ्यो।
मिनबहादुर ए मनबहादुर, हजुर हजुर।
हामी उहाँ जस्ता व्यक्तित्वहरूले मैले त्यो बेला मलाई सम्झना छ राष्ट्रिय दलित समाजले मलाई पदकद्वारा विभूषित पनि गरेको थियो होइन।
ए
त्यो यो छुवाछुत रहित समाज निर्माणमा यहाँको भूमिका अहम छ भन्ने कुरा थियो र त्यही सन्दर्भमा पारेर नेपालमै पहिलोपटक सहभोजको आयोजना विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले गरेको थियो, जसमा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द लगायतका विशिष्ट व्यक्तित्वहरूको आगमन भएको थियो र उहाँहरूको सम्मिलनताले नेपालमै सहभोजको सुरुवात भयो होइन।
हजुर हजुर यसलाई मैले हजुर
भनेपछि त्यो दिन रोज्नु भएको छ।
हजुर।
आज पनि हामी 60 वर्षपछि पनि आएर त्यही चिज खोज्नुपर्छ है।
61 होइन, झन्डै झन्डै 61 यस्तो भयो। कस्तो भने नितान्त यो देशलाई जुन महेन्द्र राजा हुनुहुन्छ, स्वर्गीय राजा, जुन विकास प्रेमी, राष्ट्रप्रेमी, उहाँको दिशानिर्देशन अन्तर्गतै यो देश चलेको भए सायद अहिले त्यो दिन खोज्न नपर्ने थियो होला, सायद उत्सवको रूपमा मात्रै मनाइन्थ्यो होला। तर के भयो भने यहाँ चाहिँ आफ्नो स्वार्थको लागि, आफ्नो सत्ताको लागि विभिन्न हिसाबले चाहिँ यो मान्छेलाई चाहिँ उल्टो कहानी सुनाइयो कि राजा चाहिँ हाम्रो विकास बाधक थिए, यो भनौँ न मान्छेलाई चाहिँ भनौँ न विभिन्न भ्रमित पारेर राजालाई चाहिँ हटाइयो। अहिले भन्छन् मान्छेहरूले भनेर 240 वर्ष राजाले प्रत्यक्ष शासन गरे। ल कुन चाहिँ दिन कुन चाहिँ वर्ष 18 महिना ज्ञानेन्द्र सरकार बाहेक हामीले हेरौँ भने होइन, राजाले प्रत्यक्ष शासन गरेको थोरै समय राजा महेन्द्रको आउँछ होला। त्यहाँभन्दा अगाडि काहीँ प्रत्यक्ष रूपमा शासन गर्नुभएको राजाहरूले छ त नेपालमा 240 वर्ष। पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेला केही समय रहनुभयो होला, तर त्यो 240 वर्ष कन्टिन्यू गरेर त देश कहाँ पुग्थ्यो नि। अहिले हेरौँ न, हामी यसरी बुझ्न नि सक्छौँ। हामीले सबै नेपालीहरूले नि एउटा ध्यान दिनुपर्ने कुरा, यति राजा नभइदिएको भए, पृथ्वीनारायण शाह नजन्मेको भए यो देश अहिले के हामी समग्र एउटै नेपाली भएर बस्थ्यौँ होला त। र अर्को कुरा, यतापट्टि पनि यत्रो ठुलो विशाल साम्राज्य छ, अर्कोपट्टि पनि ठुलो विशाल साम्राज्य छ, त्यसको बिचमा सानो छ नि, दुई ढुङ्गाको बिचमा तरुल भने जस्तो छौँ त हामी। त्यतिलाई राजाहरूले नै त्यो संरक्षण गरेर सुरक्षित गरेर राखेको थिए नि। तर अहिले समाजमा अलिक गलत प्रचार गराइन्छ। आफू सत्तामा पुग्नको लागि, आफ्नो भनौँ स्वार्थ पुर्याउनको लागि जनताहरूलाई चाहिँ गलत पढाइयो, गलत सिकाइयो, गलत पढाइयो। त्यसकै परिणाम आज राजा, राज संस्था भनौँ न, यो संस्था नै यो देशको अभिशाप हो भन्ने जनताको मनमा पर्ने।
जस्तो यहाँले राजाको कुरा कोट्याउनु भयो होइन, म पनि नजाउँ भन्दै थिएँ, कोटाएपछि कोटिनै पर्छ क्या, फेरि हामी छुच्चो पनि हुन्छौँ बेला बेलामा होइन।
हजुर हजुर
नेपालमा राज संस्थाको विषयमा यहाँले चर्चा गरिरहँदा राजा ज्ञानेन्द्र जो अहिले राजा हुनु, पूर्व राजा भन्नु त मिलिएन, राजा पूर्व हुँदैनन् भन्ने, राजाले गरेका कदम माघ 19 को शाही कदम के थियो भनेर कुरा गरियो भने जनताको छोरोको हुँदो खाँदो प्रधानमन्त्री कुर्सी पनि बस्न खोज्दा जनताले सिंहदरबारमा हुने प्रधानमन्त्री त बेला बखत सडकबाटै फाल्ने हो, बेला बखत सदनमा मात्र होइन सडकबाट पनि फालिन्छ।
हजुर, वर्तमान राजा हुनुहुन्छ।
अब त्यही क्रममा चाहिँ प्रधानमन्त्री फालिँदा राजा रहेछन् होइन, राजा ज्ञानेन्द्र थिए त्यहाँ। अब प्रधानमन्त्री फाल्दा उनी पनि फालिए, त्यो भन्न मिल्छ?
अब यसलाई जसरी व्याख्या गरे नि मिल्छ। त्यतिखेर अब राजाले प्रत्यक्ष आफैले 18 महिना अब सत्ता हातमा लिनुभएको थियो, त्यतिखेरको बिचमा पनि धेरै कामहरू पनि भएको छ। यसलाई जसरी लय नै मिल्छ, म यसमा धेरै जान चाहदिनँ।
लोभले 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 लालच, त्यसपछि विलास भयो।
अब लोभले लोभले भनौँ या केले भनौँ, या यो जति पनि जोलाई दिनपर्ने सुम्पिनु भने त्यो सायद योग्य व्यक्ति नभएर पो हो या के भएर हो। यो जुन 18 महिनामा धेरै चिजहरू पनि राम्रै भएको छ होइन, धेरै कुराहरू छन् तसमा म त्यसमा धेरै यो राजनीतिक विषय भयो त्यसमा त्यो।
खै यो राजनीतिक विषय भयो, यो पछि विश्लेषण गरौँला। जस्तो तपाईँ अमर आर्य होइन, नामै आध्यात्मिक नाम होइन, यसो हेर्दा आर्य।
हजुर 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 हजुर, आध्यात्मिक, ठिक छ, धन्यवाद। हजुर
जस्तो सनातन धर्ममा धेरै विकृति आयो भन्ने प्रश्न उठिरहेको छ।
हजुर
धर्म व्यापार भयो, धर्मलाई साँच्चै एउटा व्यापारीकरण गर्दैछन् भनेर प्रश्न उठिरहेछ। तपाईँले पनि सुन्नुभयो होला होइन।
हजुर हजुर।
अब नेपालमा धर्मभिरुहरू पनि धेरै हुन लागे, धर्मगुरु त थिए थिए होइन, अब गेरुवा वस्त्र लगाउने गुरुहरू थिए, अब त हाम्रै होला नि भन्दा भन्दै भन्दा भन्दै पसलहरू खुले भनेर आरोप पनि लगाए। तर जति बचेका खोजेका गुरुहरू हुनुहुन्छ केहीले आध्यात्मिक कर्म पनि गर्दै हुनुहोला। जस्तो यहाँको विचारमा यतिखेर धर्म चाहिँ के लाग्छ? एउटा पढ्नुभयो होइन, आफूलाई परिमार्जित ढङ्गले यो धर्मले ग्रहण गराउनु भयो, धर्ममा पनि यहाँभित्र कहीँ विभेद छैन भनेर एउटा अघि बढ्नुभयो, यहाँलाई के लाग्छ अहिले यो बाटो ठिक छ के छ?
होइन, बाटो त सनातन बाटो सबैभन्दा उत्तम बाटो। अब फेरि यसले नै यसरी भन्यो भनेर चाहिँ नबुझिदिनु होला दर्शकहरूलाई, के भन्न चाहन्छु भने सर्वश्रेष्ठ मार्ग भनेको सनातन त हो। अब जति पनि विकृति आएको छ धर्मले त बोकेर आएको होइन, त्यो धर्म म धर्म चलाउने भन्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू स्वयं आफैले बोकेर ल्याएको विकृति हो। धर्मभित्र कहाँ विकृति? धर्मको अर्थ के हो त भने जो धारण गर्ने योग्य छ त्यो नै धर्म हो। धर्मको 10 लक्षणहरू हुनुहुन्छ होइन, जसले चाहिँ भनौँ न सबै भनौँ न दया करुणा यो विभिन्न कुराहरू छन्। त्यसमा काहीँ विभेद गर्नु, कि मान्छेलाई निच बनाउनु, मान्छेलाई चाहिँ तल्लो राख्नु, मान्छेले छोएको नखानु भन्ने कुरा त छैन नि। त्यो धर्मको लक्षण होइन नि त, त्यो त अधर्मको कुराहरू हुन्।
अब यहाँ जति पनि हाम्रा भनौँ न यो वस्त्रधारी गुरुहरू हुनुहुन्छ, पीठाधीश मठाधीश हुनुहुन्छ, मेरो नजरमा मेरो दृष्टिकोणमा नेपालमा वास्तवमै धार्मिक र धर्म जानेको पुख्त गुरुहरू त यो अमलामा गन्ध पनि नअटाउने छन्, अरू त सबै व्यापारीहरू हुन्। अब व्यापारीले त व्यवसायलाई अगाडि बढाउने त हो,
कसरी सकिन्छ?
कसरी हुन्छ के हुन्छ मान्छेलाई आकर्षित गरेर तपाईँ र म दुइटै व्यापारी छौँ भने मैले कसरी तपाईँलाई उछुन्ने त हो, तपाईँभन्दा अगाडि म कसरी बढ्ने त हो, त्यही हो उहाँहरूको धर्म।
त्यो धर्म पनि हो उहाँहरूको।
त्यही गरेर अगाडि बढ्नु र जसरी हुन्छ आफू नै निर्णायक भूमिका पुगौँ र मै नै हुँदै हुँदै यतिसम्म पुगिसकेका छन् कि म नै ईश्वर हुँ भनेर आफ्नो सर्वस्व भनौँ न मान्छेलाई चाहिँ सो घोषणा गरेर भएको आफ्नो जिउबाट निक्लेको सबै कुरा चाहिँ अमृत भनेर मान्छेलाई खुवाउँदा खाने पनि छन् के।
सो घोषणा गरिसक्नु भएको छ।
त्यो भनेपछि त एक हिसाबले त अब एक त मनुष्यको नि त्यो भक्तहरूको नि गलत दोष हो, किनभने कुनै पनि व्यक्तिको शरीरबाट निक्लेको चाहिँ त्यो अमृत हुँदैन नि त।
होइन, व्यक्ति भगवान पनि हुँदैन, होइन?
व्यक्ति भगवान हुँदै भगवान बन्न सक्लान्, के अरे भगवानको स्थान पुग्न सक्लान्, तर
स्वरूप भोलिका दिनका कुरा हुन्। जसरी यहाँनिर हामीले कुरा गर्दा महामानव गौतम बुद्ध, होइन, धेरै मैले यसो सुन्छु प्रवचनहरूमा, होइन, विद्वानहरूको प्रवचन सुनेको छु।
हजुर हजुर
आजभन्दा झन्डै म 40 वर्ष अगाडि फर्केँ अथवा 35 वर्ष अगाडिका धेरै धेरै अडियो यसो सुन्छु, त्यहाँ भनेको छ महामानवको चर्चा हुन्छ, होइन?
महामानव
राजनीतिक रूपमा विश्वेश्वर प्रसाद कोइराला महामानव भन्ने चलन सुरु भएर हुँदा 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 मदन भण्डारीसम्म आइपुग्दा महामानवको कुरा आयो, आउलान्, होइन?
महामानव बिस्तारै बिस्तारै अरू पनि आउँछन् महामानव, आउँछन्।
यो क्रमले गर्दा जसरी हामीले जसरी कुरा सोचिरहेका छौँ गौतम बुद्ध, भगवान गौतम बुद्ध भनेर स्वयं भगवान गौतम बुद्धले कहिले आफूलाई लिनु भएन र कहीँ कुनै सार्वजनिक कार्यक्रम गरेर मलाई गौतम बुद्ध मलाई चाहिँ भगवान भनिदेऊ भन्नु भएन।
हजुर लिनुभयो मलाई भगवान भन भन्ने कुरा। हजुर
उहाँ अहिंसा परम धर्म, होइन, भनेर उहाँ हिँड्नुभयो, होइन?
शान्तिको दूत विश्वलाई। हजुर
भनेपछि उहाँले अर्को कुरा भन्नु, सङ्गम शरणं गच्छामि, सङ्गठित बन। हिजो त्यो बेला सङ्घको परिकल्पना छ, सङ्गम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, होइन, बुद्धम शरणम गच्छामि, होइन?
हजुर एकदम गच्छामि, हजुर गच्छामि, हजुर यो पछि आएको मन्त्र
पछि अब उहाँका भक्तहरूले त्यसरी लिनुभयो, ग्रहण गर्नुभयो।
जोड दिए, त्यो पनि ठिकै छ, राम्रै छ।
तर आज यहाँ व्यक्ति यसरी बन्नलाई धर्मगुरु, वाह, धर्मगुरु भनेका वेदका कुरा होलान्, होइन, ऋचाहारका कुरा होलान्, उपनिवेशका कुराहरू होलान्, आदि इत्यादि, यसमा मनुस्मृतिका कुराहरू होलान्, पुराणहरूका कुराहरू होलान्।
हजुर उपनिषद पुराणको कुरा होलान्,
पुराण त बरु यसो सुनेर अलिअलि यसो चुर्का चुर्का हान्न सक्ने भनेर पनि आउलान्। धर्मगुरु जसले जीवनभर कुनै विश्वविद्यालयको खुट्टा टेक्दैनन्, विश्वविद्यालय देखेका छैनन्, होइन, शास्त्र के हो थाहा छैन, वेद के हो थाहा छैन, पुराण के हो थाहा छैन, यस्ता पात्रहरू धर्मगुरु भएको धर्मलाई हामीले आज सनातन धर्मभित्र अथवा हिन्दू धर्मभित्र यस्ता पात्रहरूको कारणले गर्दा चाहिँ हामीले धर्मगुरु मानिदिनु पर्ने, होइन?
छैनन्,
एकजना मैले पात्रले के गरेको लेखेको देखेँ भने भगवान फलानो मान्छे, जस जस फलानो मान्छे फलानो यज्ञमा उहाँको सवारी भएपछि अब यज्ञ पवित्र भयो,
पवित्र भयो।
त्यस्तो हुन्छ?
यही भएर हजुरले जुन जुन गुण भन्नुभयो मैले यसलाई धेरै व्याख्या गर्न चाहन्छु। यही भएर आज देशको अवस्था र धर्मको अवस्था यो गतिमा पुगेको। हेर्नुहोस् है, जब यसलाई चाहिँ हामीले चाहिँ कसरी बुझौँ भने जब जब महाभारतको युद्ध भयो, महाभारतको युद्धमा हामीले हजुरले अब 40 वर्ष अगाडि भनौँ, म 5000 वर्ष पछाडि गएँ। महाभारतको युद्धमा जो वास्तविक धर्मगुरुहरू थिए, जो साँच्चीकै धर्मलाई चाहिँ धर्मकै रूपमा अगाडि बढाउनुपर्छ भन्नेहरू सबै मासे म्याक्सिमम्। जो चाहिँ दैचुरी हुन्छन्, जो जैचन हुन्छन्, मतलब यता कुरा उता पुऱ्याउनु उता कुरा भनौँ नि, त्यो एउटा यसलाई के भन्छन् भनौँ नि, त्यस्तै टाइपको मान्छेहरू बाँचेको त हो नि। ती व्यक्तिहरूले त्यतिखेर आफू बच्नको लागि अरूलाई मारिदिने टाइपको जो व्यक्तिहरू छ नि, धर्म भनेको जस्तो भने म मरेर
समाजमा सकुनी
समाजको सकुनीहरू जस्तो बाँचे। धर्मले त के गर्छ भने बरु म मरौँ, मभन्दा पछाडिका दसौँ मान्छेहरू हजारौँ मान्छे छन् तिनीहरूलाई जीवित राखौँ भन्ने मार्ग हो नि त धर्मले। म एकजना मरेर केही हुँदैन, तर अरूलाई चाहिँ केही नहोस् भन्ने हो। तर यहाँ सकुनी प्रवृत्तिका मान्छेहरू बाँच्दै आएपछि ती व्यक्तिहरूले पछि आएर के गरे भने ती व्यक्तिहरूले नै धर्मलाई चाहिँ चलाउन थाले। चलाउँदै चलाउँदै जाँदाखेरि आजको अवस्था अब एउटा तपाईँलाई थाहा छ होला, म हजुरलाई धेरै राम्रै कुरा थाहा छ, नेपालमा एउटा यस्तो जाति थिए पहिला, जो चाहिँ गोठमा हुन्थे, दुई पेरवाला भन्छ, दुईटा खुट्टावाला, पशु तुल्य बराबर व्यवहार हुन्थ्यो। अब कोही मान्छे आए, अब म हजुरकोमा गएँ भने त्यहाँ हेर्दाखेरि यहाँ कतिजना छन् त भन्दाखेरि यतिजना छन्, ल यो चाहिँ म लान्छु भन्दा किनेर लाने एउटा प्रवृत्ति पनि थियो। सायद यो कुरा कसैले खोल्दैन, तर त्यो चिज राजाले देख्ने बित्तिकै तुरुन्तको तुरुन्त त्यो जातलाई, अब मैले भन्दिनँ कुनै जात भन्ने, हजुरलाई थाहा छँदैछ, सिधा आजबाट तिम्रो यो अछुत जात पनि होइन, त्यो भने तिमीहरू सबै भनेर राजाले तुरुन्तैको तुरुन्तै त्यो गरिदिएको। त्यो समाज नि राजालाई धरी नटेर्ने। राजा महेन्द्रले नेपालको हिरालाल विश्वकर्मा हुनुहुन्छ, राष्ट्रको नाममा सम्बोधन गर्न दिँदाखेरि कति रेडियो फुटाएको, त्यतिखेर त रेडियोहरू हुन्थ्यो नि त, त्यो फुटाएको भन्ने कुरा नै हामीले सुन्न आएको छ। राजाले भनेको नटेर्ने, राजालाई त धरी नसुन्ने यो समाज हो। यी कसले गरे भन्दा जुन हजुरले गुण अपनाउनु भयो नि त, ती व्यक्तिहरूले गरे। यो यता पनि त्यस्तै छ, उता भारतवर्षमा पनि त्यस्तै छ। स्वघोषित व्यक्तिहरू, स्वघोषित भगवान्हरू अहिले कोही जेलमा छन्, अब लीला गर्न गएको भन्छन्, कोही कहाँ छन्, कोही के के केस पनि कस्तो, कोही हत्या केसमा, कोही बलात्कारको केसमा।
गुरुहरू सकिने भए।
गुरुहरूले गर्ने काम यो हो।
जस्तो मैले अमरजी अलिकति मैले जोड्न चाहेँ, तपाईँकै पार्टीमा कुनै बेला हुनुहुन्थ्यो, पछि खोइ के कुरा चित्त नबुझेर कतातिर जानुभएको छ होइन?
हजुर हजुर
उहाँ अहिले राजालाई छिटोको बाटोबाट अथवा द्रुत मार्गबाट स्थापित गर्नुपर्छ भनेर एउटा अभियानसँग जोडिनु भएको व्यक्तित्व। हिजोसम्म तपाईँको पार्टीमा रात दिन अहोरात्र अग्रमोर्चामा हिँड्ने व्यक्ति हो पुष्कर खतिवडाजी, होइन?
हजुर हजुर साथी हुनुहुन्छ हाम्रो,
अहिले महाराजगञ्जको प्रहरी खोरमा हुनुहुन्छ। उहाँलाई अभियोग के छ भन्दा नेताहरूको फोटो राखेर यमराज यज्ञ गरेको उहाँमाथि प्रहरीले प्रमाणसहित पक्राउ गरेको छ। अब त्यो फोटो जलाउनुमा केपी ओलीको पनि पर्यो होला, सम्मान्य प्रधानमन्त्रीज्यूको पनि, अथवा पूर्व प्रधानमन्त्रीज्यूहरूको पनि पर्यो होला, तपाईँकै पार्टीका अध्यक्षज्यू पनि पर्नुभयो होला, होइन? यो तपाईँ त अध्यात्मसँग अलि नजिकबाट हेर्नुहुन्छ। अब मैले धेरै विद्वानहरूसँग हिजो अस्तिदेखि लगातार उहाँहरूसँग मैले अलिकति बहस गर्ने प्रयास गरेको छु। सबै भन्नुहुन्छ यो यमयज्ञ भनेको चाहिँ रातको 12 बजे, त्यो पनि जुठो मुखबाट गरिनुपर्छ, चोखो मुखबाट गर्ने यज्ञ होइन त्यो, किन उल्टो कर्म गर्नुपर्छ। हुन त एउटा आफूलाई तथाकथित रूपमा गुरु भन्न रुचाउने एउटा झाँक्री, त्यसले म लगायतका केही साथीहरूलाई पनि घाटमा लगेर रातको बिचमा, उसले त्यो रातै नै गर्यो होला, रातको बिचमा गएर फलानालाई स्वाहा भनेर पनि गरेको देखेँ हामीले। भनेपछि यी पुष्करजीको यो पूजा, त्यो कथित भनिएको पात्रको पूजा पनि उस्तै उस्तै मेल खान आयो।
एउटै हो।
के एउटा गुरुले यस्ता किसिमका प्रविधि देखाएर हामी त यो संसारका चराचर जगतको पनि हित होस्, सम्पूर्ण मनुष्य जीवनको पनि हित होस्, हैन, विश्वको शान्ति कामनार्थ गर्छौँ, हैन?
हजुर
हामी प्रकृति प्रेमी पनि हौँ, हामी कस्तो अचम्मका प्राणी छौँ, कुकुरको पनि पूजा गर्छौँ, कागको पनि पूजा गर्छौँ, हैन, नदी नालाका पूजा गर्छौँ, यहाँसम्म कि सर्पलाई पनि हामी नाग देवताको रूपमा पूजा गर्छौँ। विषले भरिएको हुन्छ, तर हाम्रो लागि सबभन्दा ठुलो उपयोगिताको हो भनेर हामीले सर्पलाई पूजा गर्छौँ।
उपयोग
हाम्रा देवका पनि महादेव भोलेनाथको गहना पनि सर्पै हो। यस्तो सभ्यता, यस्तो प्रतित्व, यस्तो दर्शनबाट हाम्रो समाज आज यहाँसम्म आइपुगेको छ। भनेपछि हाम्रै गुरु भनिएका मान्छेले चाहिँ फलानो मान्छे स्वाहा, के लाग्यो तपाईँलाई? तपाईँ पनि अध्यात्मप्रतिको विशेष राख्नुहुन्छ।
यस्तो छ, के छ भने यज्ञ कई प्रकारको हुन्छन्, हजुरलाई थाहा छ, मैले पनि बुझेको छु। घरमा सामान्य खाना पकाउनलाई पनि यज्ञ नै भनिन्छ, यसलाई हामीले कसरी बुझ्नुहुन्छ होइन। यज्ञ धेरै प्रकारको हुन्छ। एउटा हुन्छ विश्व कल्याण यज्ञ, जसले चाहिँ गर्ने एउटा भन्नु समग्र जगत हितको लागि मात्रै गर्ने यज्ञ हुन्छ। त्यो गर्ने भने चाहिँ महात्माहरू, एकदम विद्वान गुरुहरू, जसले चाहिँ समग्र सबै ब्रह्माण्डलाई बुझेको हुन्छन्। जसले अब भट्किएको आत्माहरू भन्छौँ म चाहिँ है, सिधा गरेर अब कसैलाई परे चाहिँ चित्त नदुखाओस्, किनभने एउटा गुरुको पदमा बसिसकेका व्यक्तिहरूले यस्तो काम गर्ने सुहाउँदैन, किनभने कि आफ्नो परिचय यहाँबाट दिन खोजेको भन्ने कुरा बुझ्यो। अब कि दुईवटा तिनवटा कुरा आउँछ यसमा, दुईवटा कुरा आउँछ। एउटा त अब त्यो गरेर तुरुन्तै राजा आउने कुरो नि होइन। अहिले राजा आउनलाई पहिलो नम्बरमा त संविधानै संशोधन हुनु पर्यो। यो बाटो भयो
ती बाटो अर्को भए व्यक्ति मरोस् भनेर पूजा गरेर मिल्ने हो।
होइन, त्यो त मिल्दै मिल्दैन। हाम्रो धर्मशास्त्रले कहाँ लेखेको छ? एउटा भनौँ न हिँड्दाखेरि काहीँ एउटा कमिला आयो भने नटेकिकन हिँड्नु आदेश छ मनुष्यलाई।
एउटा कमिला मर्दा बर्मा रिसाउनुहुन्छ, उहाँले खाना खानुहुन्न भन्ने भनाइराख्छौँ हामी।
ब्रह्म रिसाउनुहुन्छ भन्ने कुरा आधा भनाइ छ होइन, भनाइ होइन, वास्तविकता पनि छ। किन मेरो स्वार्थको लागि, मेरो खुसीको लागि अर्को ज्यान किन लिने? म सिधा कुरो छ, त्यसले तिमीलाई हानि नोक्सानी गर्छ, त्यसले तिमीलाई चाहिँ नोक्सानी पुऱ्याउँछ मात्रै भने त्यसलाई प्रहार गर भनेको छ नि। अब यहाँ एउटा गर्ने त्यो काम कसको? ब्राह्मण वैश्य, ब्राह्मण क्षेत्री वैश्य शूद्र, यो चार वर्ण किन बनाएको छ त संसारमा? कि ब्राह्मणले नै हतियार उठाउन थाल्यो भने क्षेत्रीको के काम? क्षेत्रीले
ब्राह्मणले शासन गरे हुनाले म क्षेत्री भएँ भने सम्झ्यो होला नि त।
होइन, ब्राह्मणले नै हतियार उठाउन थाल्यो भने क्षेत्रीको के काम? मैले भन्दैछु हजुरलाई। वैश्य अनि क्षेत्रीले व्यापार गर्न थाल्यो भने वैश्यको के काम? अनि सबै कामहरू चाहिँ ब्राह्मणले गर्न थाले भने शूद्रको के काम? होइन? अर्थात् मैले यसरी विभाजन गर्न खोजेको होइन, सबैको एउटा क्याटेगोरी हुन्छ। काम गर्ने तलब लिनेहरू व्यक्तिहरू सबै शूद्र नै हुन्, चाहे जुनैसुकै हिसाबले लिन्।
हो।
तर व्यवसाय गर्ने व्यक्तिहरू भनेको वैश्य हुन्, जसले चाहिँ देशको अर्थतन्त्रलाई र देशको जनताहरूलाई चाहिँ माथि उठाउँछन्। तर क्षेत्रीय काम त सुरक्षा दिने हो नि त। देशमा अनिष्ट भयो, देशमा चाहिँ गलत भयो, देशमा चाहिँ गलत व्यक्ति राजनीति हाबी भयो भनेदेखि त्यो काम गर्ने भने क्षेत्रीयहरूले हो। ब्राह्मणको काम भने त उपदेश दिने हो,
छवटा कर्म गर्ने।
छवटा कर्म गर्ने, उपदेश दिने। गलत काम हो सही काम हो, यति उसकै घरमा पनि गलत छ भने यसले गलत गरेछ, कारबाही गरेर। हाम्रो देश यस्तो देश हो जसले राजा हुँदाखेरि राजाकै कुरा जोडिन्छ, आफ्नै ससुराको केस हराएको भन्ने कुराहरू छ नि यहाँ। जसले जुन न्यायाधीशले चाहिँ गर्नुभयो उहाँलाई चाहिँ पुरस्कार स्वरूप दिनुभयो, तपाईँले राम्रो निर्णय गर्नुभयो भन्ने कुराहरू त्यो छ नि उदाहरण। त्यो हो नि त ब्राह्मण, ओरिजिनल ब्राह्मण भनेको। यहाँको अहिले के छ वास्तवमा चाहिँ न ब्राह्मण गुण छ, न क्षेत्रीय गुण छ, न वैश्य गुण छ, न शूद्र गुण छ, गुण कुनै पनि छैन। आफूले आफूलाई स्वघोषित ब्राह्मण बन्दैछ। विभिन्न यो कार्यहरू गर्न मिल्ने यो गर्न हो, त्यो एउटा स्थान अब चर्चाको लागि हुनसक्छ, के के को लागि हो, अब उहाँले के हिसाबले गर्नुभयो, अब यो यज्ञ कस्तो खालको यज्ञ हो। अब फेरि त्यो पनि उहाँ तान्त्रिक गुरु त होइन, ल तान्त्रिक गुरु भइदियो भए एउटा झाँक्री जस्तो भए त ल होइन त ल गरेछन् ल यसो केही न केही भन्नु।
मान्छेलाई यसो तर्साएर पैसा सैसा बटुल्ने नियत राख्यो भन्नुहुन्थ्यो।
तान्त्रिक भइदियो त प्रकाश भुजेलले गरे भए केही फरक पर्दैन थियो होइन।
ओहो, नामै लिनुभयो त तपाईँले।
मैले भन्नु गुरु हो नि त, झाँक्री हो नि त हो नि, अनि मतलब झाँक्री झाँक्री भनेर चिनिन्छ नि त, प्रकाश भुजेल झाँक्री भनेर चिनिन्छ नि त, नाम मैले लिनु अन्य अधिकांश छ अहिले त घरै पछि झाँक्री झाँक्री छन्।
गुरु हुन्? ए अँ।
उहाँहरूले गरे भने त उहाँ त एउटा कथावाचक हो, भागवत लाउनुहुन्छ, विभिन्न ठाउँमा गएर प्रवचन दिनुहुन्छ, राम्रो ज्ञानगुणको कुराहरू दिनुहुन्छ, मान्छेलाई राखेर पुरा हजारौँ मान्छेहरू राखेर चाहिँ उहाँले एउटा माथि बसेर गर्ने व्यक्तिले यस्तो खालको यज्ञ गर्ने, यस्तो खालको कर्म गर्दाखेरि अब के हो वास्तवमा? एक त गुरु त म उहाँहरूलाई जति पनि भागवत लाएर हिँड्ने व्यक्तिहरूलाई म गुरु भनेर सम्मान गर्दिनँ, कि व्यापारी उहाँहरू त व्यापारी नै रूपमा म लिन्छु। किन हजुर
मैले अलिकति अमरजी, तपाईँहरू राजासहितको नेपाललाई र राजासहितको हिन्दू राष्ट्रको कुरा गरिराख्नुहुन्छ होइन?
प्रजातन्त्र, हजुर विशेष गरी हिन्दू राष्ट्र, हजुर
तपाईँहरू उठाइराख्नु भएको छ, मुद्दा बोक्नुहुन्छ, बेला बखत चिप्लिनु पनि हुन्छ यहाँहरू पनि होइन?
होइन, हामी चिप्लिया छैनौँ,
जनताको मत हिन्दू राष्ट्रमा आउँछ।
यस्तो छ
अब प्राविधिक कारण मिलाउने मैले अलिकति रोकेँ, प्राविधिक कारणको कुरा गर्नुहुन्छ तपाईँहरू, अनि बेधर्मी जसलाई यो पश्चिमाको धर्म बोकेर आएको मान्छे भन्नुहुन्छ, सायद तपाईँकै जिल्ला हुनुपर्छ, एकजना सांसद टुप्लुक्क आएर ती वर्गको प्रतिनिधित्व गरेर आउनुहुन्छ, त्यो पार्टी चिप्लिन्छ बेला बेलामा। मैले यति भनिरहँदा के कुरा मैले
होइन। यसमा मैले हजुरलाई के क्लियर गराउन चाहन्छु भने हजुरलाई यहीँ रोकेँ। पार्टी भनेको अहिले जुन व्यवस्थामा हामी छौँ नि, त्यो व्यवस्था अन्तर्गत हामी जानु पर्यो। हामीले अहिले व्यवस्था मान्दैनौँ भनेर यो व्यवस्थालाई टेक्दै नटेक्ने यो व्यवस्थालाई हामीले निरन्तरता सहितको परिवर्तन भनेको। जुन भन्नुभयो हजुरले पश्चिमा भएका व्यक्ति विचार, उसको जन्मै त्यहाँ भयो होइन, त्यही भयो, तर उसलाई पश्चिमै यो यही भनेर ल्याएको होइन। हामीले जनजातिको एउटा उसले गर्दा महिलामा एक नम्बर माग।
ए तपाईँको पार्टीमा त्यही धादिङ जिल्ला मैले कोटाएँ, त्यही धादिङ जिल्लामा बुद्धिमान तामाङ पनि त्यही जातिको प्रतिनिधित्व गर्नुहुन्छ होइन?
धादिङ जिल्ला हो, मेरै जिल्ला, हजुर, उहाँ पनि आउनु भएको छ त, पूर्व गृहमन्त्री पनि हुनुहुन्छ।
उहाँ पनि हुनुहुन्छ, अनि अर्को तामाङ पनि हुनुहुन्थ्यो, अर्को अमर आरजेजी पनि हुनुहुन्थ्यो।
हजुर, यस्तो छ के, मैले के भन्न आँटेँ भने यो सिस्टम के छ भने जनजाति एक नम्बर, दलित यो जो छुट्याइएको छ नि अहिलेको व्यवस्थाले अधिकारको लागि हामी विभिन्न यसमा परेका हुन्। यो यही भएर भनेर आएको छ होइन, होइन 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 बचाउने होइन।
बचाउट गर्नुहुन्छ, किन बचाउनु पनि पर्छ।
यसलाई हामीले के भन्नु भने यसलाई बचाउन खोजेको होइन। मैले किन बचाउने
होइन, मत लिनुहुन्छ ओमकारको अथवा हिन्दूको मत लिनुहुन्छ, हिन्दू राष्ट्र, उहाँले हिन्दू राष्ट्र ल्याइदिनको लागि अहम भूमिका भाषण गर्नुहोला, मिठो बोल्नु होला,
होइन, अहिले भनौँ न होइन, उहाँले हेर्नुहोस् है, प्रत्येक ठाउँमा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ, राजा चाहिन्छ भनेर बोल्ने कति पण्डितहरूले बोल्न सक्दैनन्।
उहाँ बोल्नुहुन्छ, किनकि त्यहाँ सांसद हुनुहुन्छ नि त उहाँ पार्टीको।
तपाईँ होइन होइन होइन, पहिल्यैदेखि, अहिले सांसद होइन नि त, पहिला त सुन म भन्दैछु हजुरले, मैले के भने अहिले उहाँ सांसद हुनुहुन्छ वर्तमान, योभन्दा पहिला त उहाँले 5 वर्ष त गाउँपालिका उपाध्यक्ष चलाइसकेको मान्छे हो, रुबी भ्याली गाउँपालिका।
तपाईँलाई एउटा सत्य बोल्नुहोस् न अमरजी। मैले भने रुबी भ्याली होइन, धादिङ जिल्लाको इतिहासमा सबैभन्दा बढी इसाई भएको गाउँपालिका रुबी भ्याली, अनि त्यो गर्व गर्नुहुन्छ तपाईँ?
त्यतिखेर हो रुबी, यहाँ सुन्नु न, त्यतिखेर अहिले हेर्नुहोस् है, रुबी भ्यालीमा 22 फिटको शिवमूर्ति राखेको छ, त्यहीँ धेरै तीर्थस्थलहरू बन्न थालेको छ। उहाँकै कार्यकालमा चाहिँ धेरै मठ मन्दिरहरूको चाहिँ उद्घाटन भएको छ।
अनि सङ्ख्या चाहिँ बढ्दै बढ्दै यहाँ छ कि?
होइन, पहिलाको हिसाबमा होइन, पहिलाको हिसाबमा त त्यो स्थिर छ, अहिले त्यसरी बढेको छैन। हो, त्यहाँ केही समयमा त्यस्तो भएको छ, नभएको होइन। मैले भन्न आँटिनँ, ग्रामीण यो जति पनि हाम्रो काठमाडौँको नजिक नजिक जुन क्षेत्र छ नि, त्यो विकट विकट ती ठाउँमा त अट्याक गर्यो नि, तर समग्र त पश्चिम जानु त हामीले भेट्दैनौँ नि त। म धेरै समय बसेर, तर मैले भन्न आँटेँ उहाँहरूले जुन अट्याक गर्नुभयो, जुन आफ्नो विभिन्न लगानी गर्नुभयो, त्यो हाम्रो पनि कमी कमजोरी हो नि त। यत्तिका मिठाधीश पिठाधीशहरू छन्, अहिले एकजना व्यक्तिहरू हुनुहुन्छ नि, खालि उसैको मात्रै वर्णन गर्छन्। हिजो जतिखेर निक्लिँदाखेरि हाम्रो समाजले त्यसलाई संरक्षण गर्नु पर्थ्यो पर्दैन थियो। जस्तो बिना लामाहरूकै कुरा गर्दाखेरि अहिले हाम्रो माननीय बिना लामाहरूको उहाँहरूको अवस्था के छ कस्तो छ बुझ्न पनि हाम्रो समाजले पनि थियो नि त। जसले भनौँ न, जसले चाहिँ संरक्षण दियो अब उसैप्रति गयो। यसमा चाहिँ अलिअलि कम कमजोरी हाम्रो समाजको।
भनेपछि त्यो वर्गलाई अब भोट माग्दा त्यो वर्गलाई सांसद बनाउँछु भनेर खुलेर आउनुहुन्छ तपाईँहरू?
हामीले चाहिँ के छ भने मैले भन्दा चाहिँ होइन, वर्ग होइन, हामीले जसले अब जस्तै भने सुन्नुहोस् है, खसारे जनजाति जुन छुट्याएको छ नि त्यो व्यक्तिलाई हामीले राख्छौँ। तर उसले चाहिँ यो होइन कि हामी त एउटै सनातन भनेर हिँड्ने मान्छे बिना पनि सनातन त हो, मार्ग पो उसको त इसाई हो। यहाँ वैष्णव मार्ग छ, के अरे तपाईँको शैव मार्ग, विभिन्न मार्ग छन् नि त।
खै मान्यज्यूको कार्यकाल ती ढङ्गले जाओस्, तर तपाईँहरू गलत गर्नुभएको कुरा स्वीकार्नुहुन्छ?
राम्रो जाओस् होइन। हामीले यस्तो भन्दैछौँ, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले देख्नमा मान्छेको अगाडि के गलत गर्यो होला जस्तो लाग्छ, तर हामीले हाम्रो एजेन्डालाई हामीले कहिले पनि तल पार्न दिएको छैन। यति नै हुने हो भनेदेखि त अहिले पनि अहिले भर्खरै नयाँ सरकार गठन भएको थियो नि, ल हामी संविधान परिवर्तन गरिदिन्छौँ, ल तपाईँहरूलाई यो भनेर धेरै चिज आएको थियो, तर हाम्रो एजेन्डा पहिला स्थापित हुन्छ अनि मात्रै हामी प्रवेश गर्छौँ भनेर बसिरहेको छौँ।
होइन, तपाईँहरू त अचम्मकै हुनुहुन्छ नि, यति राम्रो पार्टी हुनुहुन्छ तपाईँहरू होइन।
होइन, नेपालको मैले हजुर एकैछिन भन्नु, हजुर
मैले यो अघि भने तपाईँहरूले एकैछिन अमरजी मैले रोक्न चाहेँ तपाईँलाई, जस्तो दलितको कुराको गरेको कुरामा एकातिर छँदैछ होइन, प्रतिनिधित्व पार्टीले दलितलाई कति उत्थान गर्यो खोजेँ भने राप्रपामा यसो खोजियो भने होइन
हजुर, अरू पार्टीमा भन्दा धेरै नै छ एकदम।
धेरै छ है।
तपाईँको छ, दुईजना सांसद हुनुहुन्छ अहिले पनि वर्तमान दुईजना।
सांसद हुनुभएको छ, को हुनुभयो अहिले, को हुनुहुन्छ?
अहिले हाम्रो कर्णाली प्रदेश होइन, मैले भन्दैछु हजुर प्रदेशको कुरा होइन, कर्णाली प्रदेश सल्यान जिल्लाको विकट ठाउँको एकदम गरिब हुनुहुन्छ, मतलब ऊ हो अनिसा नेपालीज्यू अहिले हाम्रो केन्द्रीय सांसद हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ।
प्रदेश भनिनँ मैले।
एक नम्बर प्रदेशमा गोपाल गजमेरज्यू उहाँ मान्य हुनुहुन्छ, उहाँ दुवैजना समानुपातिकबाट आउनुभएको। र हामीले प्रतिनिधि सभामा अन्य दलभन्दा धेरै नै हाम्रो यो वर्गको मान्छेलाई हामीले उठाएको थियौँ। त्यो त होइन उठेको थियो।
उठेको छ, उठ्दैछ।
अब यो त अब भनौँ न, यहाँ अहिले एउटा कुरा म यहाँ के गर्न चाहन्छु भने समग्र हामी 60 लाख 70 लाख 80 लाख छौँ भनेर जुन समाजमा गर्छन्, ए अहिले मन्त्रीमण्डलमा एकजना मन्त्री पनि भएन भन्नुहुन्छ होइन सबैले। यो कुरा चाहिँ मेरो गुनासो हजुरले यहीँ ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। किनभने जब हाम्रो वर्गको जुन समाजको मान्छे के अरे उम्मेदवारी दिन्छन् त्यो ठाउँमा निर्णायक भोट कुन हुन्छ नि त्यही समाज हुन्छ, जहाँ 20,000 10,000 भोट हुन्छ। तर त्यो समाजले भोट कहाँ दिन्छ? जसलाई 5 वर्ष गाली गर्छन् नि उनलाई भोट दिन्छन्। अनि त्यसपछि होइन
तपाईँहरू पनि त गतिलो हुनुहुन्न नि त। तपाईँहरू सङ्घीयताको विरोध गर्नुहुन्छ, सभामुख खानुहुन्छ, तपाईँहरू कहाँ गतिलो हुनुहुन्छ भने के गतिलो हुनु पर्यो नि।
मैले निरन्तरता सहितको परिवर्तन
ए निरन्तर पद खाए जति भत्ता पनि खाने, झन्डा पनि लिने, अनि तपाईँहरू परिवर्तन कुरा गर्ने।
होइन, हामीले भन्न आँटेको कुरो निरन्तरता सहितको परिवर्तन। यति मैले र हामीले हाम्रो सङ्गठन हाम्रो पार्टीले चाहिँ सभामुख नखाँदै बित्तिकै त्यहाँको सभामुख त न हो, त्यही भएर अर्कोले त खान्छ नि,
अर्कोले खान्थ्यो होला, तपाईँलाई त गाह्रो हुन्थ्यो। ए अरूले खायो भने तपाईँलाई खानुभन्दा बरु मै खाउँ भन्ने रहर लाग्दो रहेछ।
त्यो होइन, त्यो रहर त होइन, त्यो बाध्यता र त्यो जहाँनिर चाहिँ कस्तो हुन्छ भने फेरि यो देशमा अहिले हामीले 79को चुनाव पछाडि नै हामीले कतिवटा उपनिर्वाचन भोगिसक्यौँ, जहाँ कतै देशलाई
ए सभामुख नखाँदा उपनिर्वाचन हुन्छ भन्ने छ तपाईँलाई भ्रम, जनतालाई यस्तो भ्रम छरिदिनुहुन्छ तपाईँहरू।
जहाँ होइन जनताले बुझेको छन् के, हजुरले यसलाई पनि राम्रोसँग प्रश्न बुझाइदिनुहोस् कि जहाँ चाहिँ सङ्कट होइन धर्मलाई हामीले
आहा, तपाईँहरू धर्मलाई भर्याङ बनाउनु भयो, तपाईँहरूले राजालाई भर्याङ बनाउनु भयो, सङ्घीयताको भर्याङ बनाउनु भयो, पदमा पुग्नुहुन्छ त्यो पार्टी भनेर भन्नुहोस् न बरु।
दुई कसैलाई हामीले धर्मको मार्गमा हामी धर्म राजनीति गर्दैछौँ, धर्मलाई भर्याङ बनाएको छैनौँ। राजालाई हामी राजा देशको अभिभावक हो। यो देशमा अहिले कतिजना राजा छन् यतिमै हामी जाउँ। पहिला एउटा राजा थियो भने अहिले 16 जना राजा छन्। पहिला अञ्चलाधीश हुन्थ्यो, कुनै पनि पूर्व अञ्चलाधीशलाई उहाँको कार्यकाल सिद्धिसकेपछि उहाँलाई के सेक्युरिटी गार्डसहित घरमा अहिले कुनै पनि अञ्चलाधीशहरूलाई हामीले देख्छौँ त पाउँछौँ त, तर यी 16 जना राजाहरू पालिएको छ। राजालाई हामीले भर्याङ बनाउनु खोजेको होइन, राजा हाम्रो यो देशको अभिभावक हो, अभिभावकको भूमिका उहाँ बस्नुपर्छ भन्ने हाम्रो मात्र। हामीले राजासँग कुनै न लाभ लिएको छौँ न राजालाई चाहिँ ल ए राजा हामीले कार्यक्रम गर्दैछ तपाईँ चाहिँ आएर यहाँ उभिनुपर्छ भनेको छ, हामीले त्यो होइन समग्र सबैको।
भन्नुहुन्न। र खैरे अब अर्को एउटा विषय उठाउन खोजेँ मैले।
हजुर
यतिखेर पशुपतिमा कोटी होम चलिरहेको छ, जसले जसरी चलाएको भए पनि त्यो कार्य धार्मिक काम भइरहेको छ, कोटी होम भइरहेको छ।
हजुर हजुर हजुर
कोटी होम अथवा यज्ञ अथवा पशुपतिनाथ महोत्सव भइरहेको छ।
हजुर
अब यज्ञको रूपमा त तिल नचढाएको हुनाले यज्ञ भनिराख्ने ठाउँ त रहेन, तलको भागवतलाई त्यसो भनेर हामीले व्याख्या गर्दा अपमान गएको होला। जसरी महोत्सव भए पनि धार्मिक जागरण आइरहेको छ, धार्मिक रूपमा ऊर्जा आइरहेको छ।
हजुर
अब पहिलोपटक इतिहासमै पहिलोपटक एउटा कुरा के देखियो भने हाम्रो कथाभ्यासहरूमा चाहिँ महिलाहरूको हाविता देखियो, होइन?
यो चाहिँ हजुर
एउटा यो सकारात्मक पक्ष पनि रूपमा लिनुपर्छ, होइन?
हजुर
अब धेरैले भन्थे केही ब्राह्मणहरू आफूलाई होइन ब्राह्मण भन्न उपल्लो जाति, कथित उपल्लो जाति भन्छु म त, होइन,
बामन भन्नु राम्रो हुन्छ, ब्राह्मण होइन बामन।
उनीहरूले भन्ने गर्थे छोरी मान्छेले वेद पढ्नुहुन्न, छोरी मान्छेले सङ्कल्पसहितको भागवत भन्नु पनि हुँदैन भन्ने उहाँहरूले भन्नुहुन्थ्यो।
वेद पढ्नु हुँदैन हुँदैन।
तर हिजो एकजना मित्रले भन्नुभयो, अभिषेक जोशी अभियन्ता हुनुहुन्छ,
मेरो मित्र नै हुनुहुन्छ हजुर, हामी सबैको परम मित्र हुनुहुन्छ
अनि उहाँले भन्नुभयो, हिजो उहाँले एकदमै राम्रो उदाहरणीय रूपमा भन्नुभयो, हिजो यति गाग्रेदेखि लिएर आएर विभिन्न होइन जुन चेलीहरूले जुन हिजोको उसमा थियो उहाँहरूले यति नपढ्नु भएको भए के थियो त त्यो। उहाँले कस्तो राम्रो व्याख्या गर्नुभएको छ। त्यो चाहिँ हिन्दू टिभी अनलाइन मिडियामा गएर हेर्न पनि सक्नुहुन्छ, हिन्दू टिभी युट्युब च्यानलमा गयो भने त्यसलाई राम्रोसँग व्याख्या गर्नुभएको छ। मैले अलिकति जोड्न चाहेँ, जसरी अमरजी जसरी भनिरहँदा साँच्चै महिलाहरूको हाविता छ, चाहे जहाँसुकै जुनसुकै प्रतित्व गरेर आओस्, हतोत्साहित बनाउने ढङ्गले मैले आज छोटकरीमा यो अन्तिम समयको अन्तिम पनि छ, त्यो यज्ञमा विभिन्न किसिमका चर्चाहरू छ, चरित्रका कुराहरू उठाइन्छ।
हजुर
चरित्र खोज्न पहिला आफैलाई खोज्नुपर्छ, अनि मात्र म चरित्र कुन ठाउँमा छु, कुन रूपमा छु भन्ने कुरा होला।
एकदम
के लाग्छ महिलाहरूले अहिले भागवत भनिरहेको कुरा, तपाईँ यहीँ भित्रबाट धर्म धारण हुनुपर्छ भन्ने आम रूपमा धर्मको मूल मान्यता पनि हो। र यहाँलाई के लाग्छ महिला दिदीबहिनीहरूले जे गरिराख्नु भएको छ, अहिले एकजना अर्की एउटा बहिनीले भागवत भनिराख्नु भएको छ, के अरे रामचरित्र कथा, होइन, उहाँले जे जान्नुभयो त्यो भन्नुभयो। अब पुरुष लगभग त्यो यो अहिलेको महोत्सवमा ओझेल पर्नु भएको हो, यहाँले के भन्नुहुन्छ?
होइन। यो चाहिँ अहिले जुन श्री पशुपतिनाथ भनेको चाहिँ हाम्रो 150 करोड हिन्दूहरूको आस्थाको केन्द्र हो, मुख्य विश्वमै रहेका, नेपाली मात्र नभएर विश्वमै रहेका। अहिले जुन कार्यहरू जुन गुरुहरूले गर्नुभयो उहाँहरू चाहिँ महान गुरु नै हुनुहुन्छ भन्ने म सम्झिन्छु, किनभने धर्मशास्त्रले नै सबैभन्दा पहिला चाहिँ नारीलाई नै ल्याएको छ।
नारी पूजनीय हुनु पर्यो, होइन?
नारी पूजनी, यात्रा नारीस्तु पूजन्ते रमन्ते तत्र देवता, होइन, जहाँ नारीको सम्मान हुन्छ, नारीको इज्जत हुन्छ, त्यहाँ नै सबै कुराहरू बास गर्छ, होइन। यो अलि लामै छ, मैले तपाईँलाई सर्टकटमा मात्रै भनेको थिएँ, हजुरलाई थाहा छँदैछ। र अहिलेसम्म विश्वको इतिहासमा धेरै युगहरूमा ठुला घटना, आमूल परिवर्तन, पनि नारीहरूबाटै नै भएको छ। र अहिले जसले मैले अहिले सुरुमा एउटा के कुरा गरेँ भने हामीहरू जात भनेको चाहिँ एउटै हो, मनुष्य, जसले जस्तो कर्म पनि गर्न सकिन्छ। यही धरतीमै हामीले धेरै यस्ता विदुषी नारीहरू पनि छन्, हुनुहुन्छ, भएको थिए, गएका छन् र अझै पनि हुनुहुन्छ होला। र केही समय अगाडि हामीले एकजना हुनुहुन्छ, हामीले बागलुङतिरको एकजना महिला हुनुहुन्थ्यो होइन, धेरैहरू हुनुहुन्छ। जस्तै अहिले जुन कामहरू उहाँले गरिरहनु भएको छ, जुन यज्ञहरू, जुन कथा उहाँहरूले लगाउनु भएको छ, त्यो चाहिँ राम्रो कुरा हो। किनभने यसलाई चाहिँ गर्नु अझै एउटा, अझै अर्कोचोटि चाहिँ म एउटा के पनि भन्न चाहन्छु भने यस्तो खालको अहिलेलाई चाहिँ समय नमिल्ला, अन्यचोटिमा अर्को कुनै यस्तो खालको यज्ञ गर्दाखेरि, जस्तै केही समय अगाडि महायज्ञ गर्दाखेरि त्यसको अध्यक्ष चाहिँ ऋषिबाबु परियारलाई बनाइएको थियो नि, फेरि कुरा यहीँ जोड्न ल्याइ नभन्नु होला, त्यो जोडिन्छ किनभने कुरा समाज छुट्टैसकेपछि अर्कोचोटि चाहिँ कस्तो यस्तै खालको कुनै महिलालाई पनि खोज्नु होला या पुरुष कसैलाई पनि खोजेर नि गर्नु होला, किनभने यसले नै जागरण ल्याउने हो, एकता पनि ल्याउने हो।
एकता पनि आउँछ।
जस्तै हामीले शास्त्रमा भनिन्छ नि, सङ्गठित समाज एकदम सभ्य हुन्छ, खण्डित समाजमा क्षयरोग लाग्छ।
हस्, एकदमै महत्त्वपूर्ण कुराकानी भयो।
धन्यवाद।
समयका लागि अमर सरलाई विशेष धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको बसाइका क्रममा हामीसँग अमर आर्यजी, जो धर्मभित्र केही गर्नुपर्छ, विशेष गरी उत्पीडित भनिएका जातिहरूलाई जनै लगाएर सुरुवात गर्नुहुने व्यक्तित्व, हुन त कमजोरी केही रहे होला, त्यसलाई विवेचना गरौँला। केही पण्डितहरूलाई आज पक्कै निद्रा नलाग्न सक्छ। अमरजीले फेरि पनि जनै पूर्णिमा आउँदैछ, अब जनै लगाइदिने भए अब त्यो केशमुण्डन थियो कि थिएन अथवा के थियो वा के थिएन, केशमुण्डन पक्कै पनि गत सालहरूबाट सुधार भएको छ, मैले हेरेको छु। उहाँले ती कुराहरूलाई पक्कै मनन गर्नुहोला। गायत्री मन्त्र शुद्ध भनिँदैन भन्नेहरू ब्राह्मणहरू पनि हुनुहुन्छ। हुन त उहाँ त्यस्ता ब्राह्मणहरू, ब्राह्मणको ठेकेदारहरू पनि हुनुहुन्छ, जसले सबैतिर मै हुँ मैले खानुपर्छ, मै हुँ मै जान्ने पर्छ, मै हुँ मैले सङ्गठित गरेको छु भन्दै हिँड्ने ब्राह्मणहरूको लागि निधराम पनि होला। नातिनुहोस्, पक्कै उहाँले विधिपूर्वक गर्नुहोला। यति भन्दै विशेष गरी हामीले उठाउनु खोजेको कुराहरू चाहिँ यतिखेर नारीहरूले भागवत भनिराख्नु भएको छ, कथा पुराणहरू भनिरहनु भएको छ। हामीले तारा घिमिरे जो नेपालका प्रथम महिला भागवत वाचिका हुनुहुन्थ्यो, हुन त अहिले भागवत मन्दिर राधिका दासी, देवी प्रतिभा, यसै गरी अहिले कथा पुराणमा रहेका विभिन्न नारी रत्नहरू हुनुहुन्छ। मैले यतिखेर नाम लिँदा नेपालमै नेपाल संस्कृत विश्वविद्यालय टपर अनुराधा शास्त्रीलाई पनि सम्झिनुपर्छ। अनेकौँ नामहरू छन्, नाम लिन बिर्सिएँ होला, समयले पनि कम छ र उहाँहरूप्रति पनि मेरो हृदयदेखि नै नमन छ। हामी महिलै महिला जम्मा गरेर एकपटक भागवत गर्ने जमर्को गर्नेछौँ। यो चारै पन्थहरू जस्तो सम्पदाहरू मात्र होइन, यतिखेर हामीले भनेका छौँ ब्राह्मण, क्षेत्री, शूद्र र वैश्य, यी सबै चिजहरूलाई समेटेर भागवत गर्ने एउटा जमर्को छ। छिट्टै आउँछौँ हामी यो कार्यक्रम लिएर आउने हाम्रो लक्ष्य छ। विश्व हिन्दू युवा सङ्घले घोषणा गरिसकेको छ। यी सबै प्रतित्व रहने किसिमले तयारी गरिरहेको छ, गर्दैछ र छिट्टै तपाईँहरूको बिचमा सार्वजनिक गर्ने प्रण गरेका छौँ। अमरजी यहीँ हुनुहुन्छ, उहाँलाई आयोजक समितिमै रहेर सहयोग गर्न आग्रह छ। हामी सबैलाई समेटेर जाने एउटा प्रपञ्च अथवा योजना बनाइरहेका छौँ। आजको कार्यक्रम हेरिदिनु भयो, के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाइदिनु होला। कार्यक्रम सम्बन्धी सुझाव कुनै छ भने पनि हामीलाई दिनुहुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। विशेष गरी यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा गएर बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। हस्त हेरिदिनु भयो यहाँहरूप्रति आजका अतिथि अमर आर्यसँगै म सागर पनि आजका लागि भने ओझेल पर्न जान्छु। भोलि यसै समय भेट्ने बाचक साथ। हस्त, ओम नमः शिवाय।